हेलो एभ्रिवान, हेर्नुहोस् त म कति राम्रो भएको छु। Welcome to my new vlog. आजको चाहिँ के छ भने फागुन 7 गतेको दिन प्रजातन्त्र दिवसको छुट्टीलाई चाहिँ अब नृत्य कर्म स्टार्ट गरियो होइन। अनि त्यहाँदेखि आज छुट्टीको दिन, अब छुट्टीको दिनमा चाहिँ प्लान्ट लभरहरूको चाहिँ फर्स्ट प्रायोरिटी भनेको चाहिँ प्लान्टलाई हुन्छ क्या। अनि त्यही भएर मैले चाहिँ आफ्नो रुमको प्लान्टहरूलाई पनि अलिकति टाइम दिएँ। टाइम दिइसकेपछि चाहिँ धेरै भएको थियो पानीहरू चेन्ज नगरेको, पानीहरू पनि चेन्ज गरिसकेँ। अनि आजको चाहिँ मेरो दिउँसोको प्लान चाहिँ के छ भने तपाईँलाई थाहा छैन होला, आज फागुन 7 गतेदेखि चाहिँ भद्रपुरमा भद्रपूर झापा गोल्ड कप 2081 सुरु भइरहेको छ होइन। अब हामी यहाँ छिमेकी भएको नाताले हामीले त हेर्नु जानु पर्यो, किनभने भद्रपुर चन्द्रगढीमा भएको कार्यक्रममा हामी सहभागी भएन भने त कसले हेर्ने, फेरि दर्शक जानु भएन गेम खेल्नुमा खेलाडीलाई रमाइलो हुँदैन नि त। त्यसैले राष्ट्रको लागि खेलकुद, स्वास्थ्यको लागि खेलकुद भनेर हामी पनि लाग्यौँ। अनि तपाईँहरूलाई एउटा कुरा सिक्रेट कुरा थाहा छैन होला नि, फेरि म चाहिँ नेसनल लेभल खेलाडी हो नि। फेरि अब तपाईँलाई लाग्ला करातेको होला भनेर, कराते फुटबल केहीको होइन, म चाहिँ नेसनल लेभल खेलाडी कबड्डीको हो। मैले चाहिँ 2062 सालदेखि 2072 सालमा गेम खेलेको हो होइन। अब त्यसपछि चाहिँ विभिन्न कारणवश गेम खेल्नु छोड्यो। अब अहिले पनि गेम चाहिँ खेलिराखेको छ। अब अहिले चाहिँ कर्पोरेटको गेम खेलिन्छ, त्यही मात्रै हो होइन। अनि त्यहाँदेखि हामी चाहिँ लाग्यौँ रङ्गशालातिर। अनि यो स्पेसल भिआइपी पास दिनुहुने हाम्रो होटेल एयरपोर्टको ओनर मिस्टर बन्धु कार्की दादालाई thank you so much हामीलाई भिआइपी पास दिनुभएकोमा। अनि त्यसपछि चाहिँ हामी लाग्यौँ रङ्गशालाभित्र। अब रङ्गशालामा नछिरेको चाहिँ म धेरै भइसकिसकेको थियो होइन। अब गेम खेल्न छोडेपछि हामी आइँदैनौँ रहेछ, देख्नु चाहिँ देखिन्थ्यो तर म चाहिँ भित्र पसेर हेरेको थिइनँ। बहिनीको पनि फर्स्टचोटि अरे। अनि धेरै राम्रो भएको रहेछ अहिले चाहिँ, एकदम पिचहरू टक्कसँगले लेभल गर्नुभएको रहेछ, धेरै राम्रो रहेछ। पहिले हामीले खेल्दाखेरि त त्यस्तो थिएन, पानीहरू जम्ने थियो होइन। अब अहिले त झन् रङ्गी चङ्गी भएछ। अनि यहाँ आजको सांस्कृतिक कार्यक्रमको लागि मेरो भदैनीहरू पनि आएको रहेछ। अनि त्यसपछि हामी दिदीबहिनीको एउटा दुइटा फोटोसुट भयो। अनि फोटो यहाँ धेरै रमाइलो थियो नि त आज। अनि फोटोसुट भयो। त्यसपछि हामी गफ गर्दै गफ गर्दै अब भिआइपी पास भएपछि त भिआइपी एरियातिर बसौँ न त भनेर हामी चाहिँ लाग्यौँ भिआइपी एरियातिर। अनि प्याराफिटमा लगभग लगभग सबै प्याराफिट फुल थियो। आज सुरुवाती दिन, अनि त्यही माथि प्रजातन्त्र दिवसको दिन, पब्लिक होलिडे भएको कारणले सम्पूर्ण दर्शकहरू आउनुभएको थियो होइन, स्पेसली फ्यामिलीहरू आउनुभएको थियो। अनि यो गेम चाहिँ बेला बेलामा हामीले गर्न पनि पर्छ क्या, किनभने यो भनेको चाहिँ कस्तो हुँदो रहेछ भने एउटा रिफ्रेसमेन्ट टाइपको पनि हुने होइन। अब यो गोल्ड कप गराउनु हुने सबैलाई धन्यवाद पनि छ होइन। यसले गर्दा चाहिँ हाम्रो चाहिँ अब कस्तो हुन्छ भने हामी दैनिकी कोही व्यवसायमा, कोही नोकरीमा, कोही केमा होइन, आफ्नो व्यवसायप्रति व्यस्तता पनि छौँ। अब यो चाहिँ एउटा स्पेसल ओकेजन जस्तो हुँदो रहेछ क्या। यसले चाहिँ अब अलिकति गेमको लागि भए पनि मान्छेले समय निकालेर आउने, अनि त्यसमाथि आज छुट्टीको दिन, अब यदि यो गेम नभएको भए काहीँ न काहीँ केही न केही गरिन्थ्यो होला, अथवा मै मोबाइल हेरेर बसिरहेको थियो होला। तर अब यो गेम हुँदाखेरि हामीलाई चाहिँ एउटा रिफ्रेसमेन्ट जस्तो पनि भयो, अनि खेलप्रतिको माया पनि बढ्दै जान्छ होइन। अनि गेम भनेको चाहिँ कस्तो हुन्छ भने अहिले मान्छेले धेरै खेल्नु छोडिसकेका छन् क्या। अब केटाकेटी पनि खेलिँदैन, खेल्दैनन्। अब पहिले हामी केटाकेटी हुँदा चाहिँ कति धेरै गेमहरू हुन्थ्यो गाउँघरकै पनि, तर यहाँ चाहिँ अब अहिले चाहिँ प्रायः खालि मोबाइलमा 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 कि त टिभीमा मान्छे व्यस्त हुन्छ होइन। यो गेम हुँदै गर्दाखेरि चाहिँ सबैको दिमागलाई रिफ्रेसमेन्ट पनि भयो, एकअर्कामा भेटघाट पनि भयो, साथीभाइसँग बोलचाल पनि भयो। अब यो भलै 90 मिनटको गेम होला, तर यहाँ मान्छेले एकदेखि डेढ घन्टा चाहिँ मोबाइललाई छोडेर यहाँ गेममा फोकस गर्ने भएको कारणले गर्दाखेरि यस्ता कार्यक्रमहरू, यस्ता गेमहरू बेला बेलामा हुनु पनि पर्छ। अनि त्यो हुँदाखेरि मान्छेलाई रिफ्रेसमेन्टदेखि लिएर हरेक कुरा हुन्छ। झन्डै झन्डै भद्रपुरले हारेको थियो, त्यही भएर हाम्रो बहिनी झन्डै रुइन्। तर लास्टमा भद्रपुरले 4 गोल र दार्जिलिङ पुलिस क्लबले चाहिँ 3 गोल लगाएर अन्त्यमा हामी भद्रपुरले जित हात पारेका छौँ। Thank you for watching my video. Have a good night everyone.